जन्मेदेखि नै राजनीति गरे मान्छेहरूको अब नुन पानी चाहिँ सिद्धिने भयो भनेर चाहिँ उहाँहरूले जसरी हुन्छ रवि लामिछानेलाई सिद्धाउनु पर्छ भनेर यो निर्दोष मान्छेलाई लगेर चाहिँ जुन जिल्ला जिल्ला घुमाएर न्यायालयमा चाहिँ न्यायाधीश बनाउने कामको चाहिँ म घोर विरोध गर्न चाहन्छु। र रासोपाले सुरुमै मुख्य कुरो हाम्रो सभापतिलाई यो हान्नुको कारण पनि पहिला न्यायालयमा चाहिँ नै ऊ के अरे परिवर्तन गर्नुपर्छ भनेर जुन बोल्नु भएको त्यो त्यही नै उहाँलाई अभिशाप भयो जस्तो मलाई लाग्छ।
योभन्दा पहिला एमाले पार्टीमा।
कस्तो हो? अब रासोपामा आउनुभयो।
भ्रष्टाचार मलाई पनि के भने एमाले बस्न लाजे भने एमालेको हुन लाजे।
एमाले सम्पत्ति बेचेर दिएको होइन हजुर, सरकारको सम्पत्ति हो।
सोध्नै हो भनेर चाहिँ त्यहाँका अग्रज ज्येष्ठ नागरिकदेखि लिएर युवा युवती सबैले चाहिँ नि अब बजार बजारमा उपलब्ध भएको ठाउँमा गर्नु भएको छ भने अब हामीले गाउँ गाउँ, बस्ती बस्ती, घर घर, टोल टोलमा अब जाने हाम्रो चाहिँ नि अब छिटै हामीहरू बस्ती बस्तीमा पुग्छौँ।
रवि लामिछानेबारे के भन्नुहुन्छ त? काभ्रेलीवासीहरू के भन्दै हुनुहुन्छ? अहिले जसरी उहाँ चितवनबाट दुई दुईपल्ट निर्वाचित भएर जानुभयो सदनमा, तर अहिले सदनमा उहाँको पद रिक्त छ, के भन्नुहुन्छ त काभ्रेलीवासीहरू? तपाईँले कसरी बुझाइरहनु भएको छ? अथवा जसरी सहकारी ठगको ट्यागका रूपमा अहिले पनि भनौँ न सत्तारूढ दलभित्रैका नेताहरूले जसरी लगाइरहनु भएको छ, यसलाई कसरी लिइरहनु भएको छ उहाँहरूले?
यो निर्दोष मान्छेलाई यो चाहिँ अनावश्यक दोष लाएर अब दुई पटक चाहिँ चितवनमा चाहिँ रेकर्ड तोडिने गरी चाहिँ नि जुन उहाँले मत ल्याउनु भयो, जुन पूर्व प्रधानमन्त्रीसँग र चाहिँ त्यहाँ चर्चित मान्छेहरूसँग चाहिँ उहाँले जुन एकदम अपेक्षा गरे भन्दा धेरै चाहिँ भोट लिएर आउनुभयो। त्यसो भए अब यो देशैभरि यस्तो 6 महिना पनि नभइकन यसरी 21 21 सिट ल्याइदिएर अब यो 20औं वर्षदेखि अब चाहिँ जन्मेदेखि नै राजनीति गरे मान्छेहरूको अब नुन पानी चाहिँ सिद्धिने भयो भनेर चाहिँ उहाँहरूले जसरी हुन्छ रवि लामिछानेलाई सिद्धाउनु पर्छ भनेर यो निर्दोष मान्छेलाई लगेर चाहिँ जुन जिल्ला जिल्ला घुमाएर जुन उहाँलाई लगेर निर्दोष मान्छेलाई चाहिँ थुनिएको छ, जसले चाहिँ सहकारीको सदस्य पनि नभएको, जसले चाहिँ ऋण पनि नखाएको, जसले चाहिँ एउटा टेलिभिजनमा काम गर्दाखेरि सित्तै पाएको चाहिँ नि जुन सेयरले कर्मचारीलाई तलब दिएको छ भरमा उहाँलाई दोषी बनाएर थुनिएको छ। यो सबले बुझेको छन्। जम्मै यो एकदम निर्दोष मान्छेलाई यो लगेर चाहिँ नि यो थुनेकोमा एकदम काभ्रेपलाञ्चोक जिल्लावासी सबैले बुझेको छन्। केही गाउँ बस्तीमा मान्छेहरू अलि अशिक्षा, अज्ञानता, अभाव चाहिँ नि जुन पिछडिएको वर्गले नबुझेको मात्र हो, अरू सबले यो कुरा बुझिसकेको छ। यो अन्याय अत्याचारै हो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो। त्यसो भए हुनाले अब हामीले यो जागरुक हुनुपर्छ। यो जुन चाहिँ भ्रष्टाचारीहरू, देशद्रोहीहरू, लुटेराहरूलाई अब हामीले अर्को पटक मौका दिन हुन्न भन्नेमा मान्छेहरू जागरुक भएका छन्।
तर तपाईँले भनिरहँदा, उहाँ निर्दोष भनिरहँदा अदालतमा मुद्दा विचाराधीन छ, दोषी कि निर्दोष भोलि आउला। तपाईँले भन्नुभयो दाना पानी सिद्धिने भयो, अब दाना पानी त तपाईँहरूको सिद्धिने अवस्था देखियो। 84मा त तपाईँ एउटा व्यापार गर्दै गरेको व्यक्ति राजनीतिमा आउनुभयो, तर अब यो तपाईँहरूलाई 84मा जसरी बहुमत ल्याएर प्रधानमन्त्री बन्छु भनेर जुन अठोट एउटा आशा राख्नु भएको छ, तर त्यो त अब सम्भव रवि लामिछाने नै कारागार गइसके पछाडि, जेल गइसके पछाडि देख्नुहुन्छ त त्यो अवस्था?
रासोपामा जे जति म लगायत रासोपामा जे जति मान्छेहरू आबद्ध भएका छौँ, जे जति मान्छेहरू रासोपाको सदस्यता लिएर आफ्नो देशको लागि, आफ्नो जन्मभूमिको लागि केही योगदान गरौँ भनेर लागेका छौँ, यहाँ दाना पानी पाइन्छ कि भनेर कोही पनि आएका छैनौँ। हामी के दाना पानी आफ्नो भाग कटाएर दिन्छौँ भनेर आएका छौँ। मेरो विचारमा म त्यो हो। त्यसो भए हुनाले यहाँ रासोपामा प्रवेश गर्ने साथीहरू कोही पनि दाना पानी पाइन्छ कि भनेर यहाँ आएका छैनन्, नम्बर 1 कुरो है। अनि अर्को कुरो चाहिँ जुन तपाईँको छ, जति पनि हाम्रो गाउँ गाउँमा चाहिँ मान्छेहरूले बुझाउन सकिराखेको छैन। अनि यो हाम्रो केन्द्रीय सभापतिलाई चाहिँ लगेर त्यहाँ थुनिदिएपछि हामीहरू सबै बिचल्लीमा पर्छन्। यी मान्छेहरू चाहिँ यो अब यिनीहरू भोलि माउ बिनाको चल्लाहरू हुन्छन् र यिनीहरू चाहिँ अब लाखा पाखा लाग्छन्, उही पुरानै घर घरमा फर्किन्छन् भनेर चाहिँ उनीहरूले जुन सोचिराखेको छ दिवा स्वप्न हो। त्यसो भए भने अदालतको जुन चाहिँ नि अदालतले गरेको जुन मानहानि के के भन्ने कुरो छ, अदालतले गरेको प्रक्रियाहरू पनि अब उहाँहरूले न्याय अन्याय के गर्नुभयो भगवान् जाने, उहाँहरूलाई पनि धर्ममै रहनु भएको होला। भगवान्ले त भोलि देखाइहाल्छन् तिनीहरूलाई। यहाँ त अहिले त स्वर्ग नर्क देख्नलाई मरेपछि होइन नि।
जिउँदै देख्न पाइन्छ। अहिले नै त्यो जसले न्याय अन्याय गरेका छन् तिनीहरूको यही जुनीमा देख्न पाइन्छ है।
ए अहिले देख्न पाइन्छ स्वर्ग नर्क सँगै जाने प्रचण्ड ओली त छुटिसके अब।
यो नर्क स्वर्ग यहीँ देख्न पाइन्छ। तपाईँ हामीले यो तपाईँहरूको सब रेकर्ड भइरहेको छ, हेरिरहनुहोस्। यी अन्याय गर्ने जोसुकै हुन्, जसले चाहिँ जे जे अन्याय गरेका छन् ती मान्छेहरूको सबको चाहिँ देख्न पाइन्छ। त्यसो भए हुनाले यहाँ अहिले मुख्य कुरो त अब हामी न्यायालयमाथि प्रश्न राख्ने, न्यायालयलाई अविश्वास गर्ने हामी कुनै ऊ होइन। तर एउटा कुरो चाहिँ के भने यो कुनै पनि पार्टीको चाहिँ कार्यकर्ताहरू पार्टीको झोलेहरूलाई लगेर चाहिँ न्यायालयमा चाहिँ न्यायाधीश बनाउने कामको चाहिँ म घोर विरोध गर्न चाहन्छु। र रासोपाले सुरुमै मुख्य कुरो हाम्रो सभापतिलाई यो हान्नुको कारण पनि पहिला न्यायालयमा चाहिँ नै ऊ के अरे परिवर्तन गर्नुपर्छ भनेर जुन बोल्नु भएको थियो त्यही नै उहाँलाई अभिशाप भयो जस्तो मलाई लाग्छ, मलाई लागेको चाहिँ त्यो हो।
ए यहाँलाई चाहिँ त्यो लाग्यो। अब रवि लामिछाने फर्किने सम्भावना भोलि त्यो अदालतीय जिल्ला अदालतले गर्दा, अब जिल्ला अदालतको फैसला के आउँछ त्यस पछाडि अन्य त्यो फैसला आउनेछ। तपाईँहरूले चाहिँ के सोचिरहनु भएको छ? 84 अघि आउने उहाँ सम्भावना देख्नुहुन्छ? प्रधानमन्त्री तपाईँहरूले भन्नु भएको छ 84,
अब यसो सुन्नु, किनभने रवि लामिछाने आए उहाँलाई छोडे पनि नछोडे उनीहरूको हातमा डाडु पुन्यौ छ, उनीहरूले नछोड्न नि सक्छन्। नछोडे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 84को चुनाव, मुख्य कुरो त यिनीहरूले चुनावै हुन दिँदैनन् होला। चुनाव हुन दिए भने 2/3 भोट आउँछ रासोपाको। रासोपामा सबै रवि लामिछाने जन्मिसकेका छन्, अरू 101 तगडा नेताहरू छन्। त्यसो भए उनीहरूले म पनि एउटा रवि लामिछाने हो, त्यस्तै चाहिँ नि हामीहरू सबै जन्मिसकेका छौँ भनेदेखि 2084मा हेरिराख्नु 2/3 बहुमत ल्याएर उथल पुथल गरेर यी अत्याचारी अन्याय भ्रष्टाचारीहरूले देश लुटेको, देश बर्बाद पारेको चाहिँ यो चाहिँ पैसा अधि के अरे राज्यले चाहिँ यो राज्यको ढुकुटीमा ल्याउनुपर्छ। अपराध गरेर जसले पसिना मेहनत बगाएर गर्नेलाई सम्मान सहितको उनीहरूलाई चाहिँ सुरक्षा दिनुपर्छ भने भ्रष्टाचारी जतिलाई चाहिँ सबैलाई कारवाही गरेर त्यो सम्पत्ति यो राज्यको सम्पत्ति बनाउनु पर्छ। र यो तपाईँ हेरिराख्नुहोस्, 2/3 भोट लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो आँट राख्छ, त्यो आँट राख्छ रासोपाले।
ताराबहादुर कुँवरको मुखमा सरस्वतीले वास गरेको छ। यो आउने चुनावमा चाहिँ 2084मा 2/3 बहुमत लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, लेखेर राख्नुहोस्। ल,
100 1 लाख बहुमत कट्दैन, 1 लाख मत कट्दैन भनेर जसरी तपाईँहरूलाई भनिँदैछ।
त्यो भन्नेले त त्यो उनीहरूले भन्नु त उनीहरूको धर्मै हो नि। तपाईँले देखिहाल्नुहोस् भयो, अहिले चाहिँ 26 लाखभन्दा बढीले त सिग्नेचर गरिसक्नुभयो, सही गरिसक्नुभयो। उहाँले मोबाइल नम्बर के अरे चाहिँ तपाईँको त्यो जिमेल इमेल के के राखेर होइन, भनेपछि उहाँको ठेगान राखेर त्यहाँ फोन गरेर सोध्न सकिन्छ। भनेपछि त्यस्तो सही गर्छु भन्ने कति छन् कति, त्यो ठाउँ ठाउँमा सही गराउन जान सकिएको छैन। यो त चोक चोकमा बजारमा मात्र सही गरे त हो नि।
तर त्यो सही भनेको मत हो त, अभिमत हो, मतदान हो।
त्यो पनि एक हिसाब किताबको उहाँहरूको माया हो, उहाँहरूको सम्मान हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सम्पत्ति हो त्यो पनि। त्यसो भए हुनाले त्यो उहाँहरूले एउटा अहिले एउटा सही गर्नलाई कसैले चाहिँ गर्नु पर्यो भने 10 चोटि सोच्छन् सही गर्नलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसरी के अरे 84 वर्षको वृद्धले, 90 वर्षको वृद्धले तपाईँको चाहिँ नि देश विदेशबाट जति पनि अरू विभिन्न राजनीतिक पार्टीका चर्चित व्यक्तित्वहरूले किन सही गरे त? के नबुझेर गरे होलान्? त्यसो भए त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो सम्पत्ति हो।
भनेको रवि लामिछानेको जन्मथलो काभ्रेबाट कति तपाईँहरूले हस्ताक्षर ल्याएर आउनुभयो, कति ल्याउने तपाईँहरूले लक्ष्य राख्नु भएको छ?
होइन, हामीले काभ्रे पलाञ्चोकबाट चाहिँ नि जुन रवि लामिछानेको जन्मथलो भए पनि उहाँ कर्मथलो बनाएर चितवनमा लड्नुभयो होइन। तर हामीले त्यहाँबाट चाहिँ 45-50 हजार रुपियाँ ल्याउने, 45-50 हजार हस्ताक्षर ल्याउने हाम्रो लक्ष्य हो होइन। म चाहिँ 50 ल्याउने लक्ष्य हो। तर अब अहिले चाहिँ हामीले ठाउँ ठाउँको जुन विभिन्न जस्तो विकट पालिकाहरू छ नि त्यहाँको चाहिँ नि आज हामीले यहाँ सङ्कलन गर्न सकेनौँ, त्यो फेरि ल्याएर बुझाउँछौँ। त्यसो भए हुनाले हाम्रो एकदम उत्साहजनक चाहिँ नि तपाईँको उल्लेखनीय चाहिँ नि हस्ताक्षरहरू सङ्कलन भयो
भनेको एउटै जिल्लाबाट 50,000 भन्दा बढी हस्ताक्षर तपाईँहरूले ल्याउने तयारीमा हुनुहुन्छ।
आउँछ ल्याउने हो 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 100% हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
गाउँपालिका वार्ड नम्बर 3
उहाँबाट यहाँ काठमाडौँ आउनु भएको कि
उहीँबाट आएको
आज रासोपा कार्यालयमा आउनुभयो घन्टीघरमा, के को
घन्टीघरमा।
कसले कसले बोलायो, कसले भन्यो यहाँ के भइरहेछ भनेर कसले जानकारी
लागि?
कस्तो जानकारी त म सामाजिक सञ्जाल फेसबुक चलाउँछु, त्यसबाट मैले हेरिरहेको हुन्छु उसलाई, अन्त हेरिरहेको हुन्छु।
दियो? किन आउन मन लाग्यो यहाँ यति टाढा?
मलाई अब यो के हुन्छ भन्दा म पूर्व नेपाली सेना पनि हो, म हुनु हो
ल यो सँगै बुवाले हस्ताक्षर गर्नुभयो कि नै?
हस्ताक्षर गर्छु।
अब गर्न जाँदै हुनुहुन्छ।
अब गर्छु।
त्योभन्दा अगाडि प्रमोद नेउपाने सरले ब्याज लगाइदिँदै हुनुहुन्छ बुवालाई।
बुवा नमस्कार, स्वागत छ हजुरलाई घन्टी पार्टीमा।
नमस्कार, हजुर, thank you.
लु मैले यो लगाइदिएँ हस् बुवा।
केमा हुनुहुन्थ्यो योभन्दा पहिला?
आजबाट चाहिँ
कुन कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
योभन्दा पहिला एमाले पार्टीमा,
ए
कस्तो हो यो?
अब रासोपामा आउनुभयो।
किन एमाले मन परेन त्यसो?
अलि छिचेर कडेर यतापट्टि एउटा घुसाउँछ, उतापट्टि एउटा घुसाउँछ।
ल, एमालेमा हुनुहुन्थ्यो, अब रासोपामा प्रवेश गर्नुभयो, त्यो पनि केन्द्रीय कार्यालय वनस्थलीमा आएर। अब आजसम्म एमालेमा भोट हाल्नुभएको?
बुवा हस्, कुरा गर्नु हस्।
आजसम्म एमालेमा भोट हाल्नुभयो, अब एमाले पछि टक्क राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउनु भयो।
एमालेमा बस्यो म। हजुर,
अब के भन्नुहुन्छ, अब खुसी हुनुहुन्छ?
खुसी छु म,
पहिला रवि लामिछानेलाई चिन्नुहुन्थ्यो?
चिन्छु किन नचिन्नु,
अब के भन्नुहुन्छ? यति बेला जेलमा हुनुहुन्छ उहाँ,
जेलमा।
मुद्दा लागेको छ सहकारी ठगको, 4-5 वटा अदालतमा मुद्दा विचाराधीन छ।
हजुर,
दुःख दिनुभयो अरे धेरै सहकारीमा पैसा लगानी गर्नेहरूलाई।
त्यो त अब यो राज्यको प्रतिशोध हो भनेर चाहिँ धेरैले दर्शन गरिसक्नुभएको छ। हामी जस्तो सर्वसाधारण जनता होइन, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरूले चाहिँ दस्तखत उनीहरूले सिग्नेचर गर्नुभएको छ र त्यसो भएकोले हाम्रो सर्वसाधारणलाई त्यसै विश्वास हुने भने
उहाँहरूले चाहिँ हस्ताक्षर गरेको भएर तपाईँहरूलाई चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर,
निर्दोष हुनुहुन्छ। त्यो त सबै नेपाली थाहा
अनि के तपाईँहरूले हस्ताक्षर गर्दैमा रवि लामिछानेलाई निर्दोष साबित गर्ला अदालतले, गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
गर्ने नगर्ने त्यो अदालतको कुरो हो। हाम्रो चाहिँ के भने एउटा प्रतिशोधै हो भन्ने कुरा चाहिँ जुन यो दर्शन गर्दै थाहा होला।
कसले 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 छाँद्यो प्रतिशोध, कसले लगायो प्रतिशोध, कसले गरिरहेछ प्रतिशोध?
सरकार पक्ष गरिरहेको छ,
सरकारले गरे। केपी शर्मा ओलीको सरकार छ, त्यो पनि तपाईँकै पार्टी थियो अलि अघिसम्म त, होइन?
सरकारले गरे थियो नि। अब यो भ्रष्टाचार पछि मलाई पनि के भने एमाले बस्न लाजे भने एमालेको हुन नै लाज लाज त्यो भएको छ नि भ्रष्टाचार त्यस्तै छ।
ए लाज लाग्यो किन सरकारमा छ एमाले अहिलेको सत्ताधारी दल।
अब हाम्रो अध्यक्ष केपी शर्मा ओलीले त भन्नुहुन्छ, उहाँले भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भन्नुहुन्छ। अहिले त गरे गरे खुरियामा भर्खर आएका आएछन्, यस्ता काण्ड आएका आएछन्, मुखै हेर्दिनँ भन्नुहुन्छ उहाँ।
भ्रष्टाचारको मुखै हेर्दिनँ, भ्रष्टाचारको मुखै हेर्नुहुन्न।
भने त यस्तो काण्ड त आइरहेको छन्, अहिले भर्खरै आइरहेको छन्।
के भन्नुहुन्छ केपी शर्मा ओलीकै रहोबरमा, केपी शर्मा ओलीकै निर्देशनमा भ्रष्टाचार भइरहेछ भन्ने तपाईँको कुरो?
त्यही नै देखाउँछ अब यो उसले गर्दाखेरि।
अब चाहिँ के गर्ने? हस्ताक्षर अब केही बेरमा गर्दै हुनुहुन्छ, अब एमाले पार्टी पनि छाडिहाले भन्नुभयो, अब रासोपाको लागि दिलो जान दिएर आगामी 84मा चाहिँ लाग्ने रासोपाको जुन अब पार्टीमा लाग्ने अनि रासोपाको भोट बढाउने तपाईँहरूले कस्तो छ जिल्लातिर माहौल, गाउँतिर माहौल?
त्यही हो। जिल्ला चाहिँ राम्रै छ। अब म गएपछि अझ सङ्गठन हुन्छ, विस्तार हुन्छ हो नि त।
तपाईँले सङ्गठन विस्तार गर्नुहुन्छ गाउँमा ढुक्क।
गर्नुहुन्छ
तपाईँको आफ्नो परिवारलाई भन्नुहुन्छ अब
गर्छ परिवार गाउँ समाज भनेर परिवारलाई आफ्नै हातमा
यो बुढेसकालमा पनि यस्तो जोस कहाँबाट आउँछ?
जोस आयो बुढेसकालमा, होइन त?
आफूलाई। तर मलाई कुनै पद चाहिँदैन, म खोज्दिनँ। तर युवाहरूलाई चाहिँ एउटा आकर्षित गराउने, युवाहरूलाई चाहिँ पार्टीमा।
पद नलिने तर पार्टीमा चाहिँ लाग्नलाई गाउँमा जिल्लामा गएर आह्वान गर्ने।
हजुर, त्यही हो।
तपाईँसँग को को आउनुभएको छ?
अहिले त म एक्लै आएको छु। अब।
2-4 वर्ष भयो मैले।
रासोपाको चाहिँ कहिले लिने अब?
अब कहिले बोलाउनुहुन्छ हजुरहरूले उहिले आउँछु।
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो बुवा?
म एमाले पार्टीमा आउँछु।
कति वर्ष एमालेमा गर्नुभयो?
अहिले 76 वर्ष उमेर भयो मेरो, तर म जानकार भएदेखिको एमालेमा थिएँ, एमाले हो
एमाले। लौ, एमाले छोडेर रासोपामा
हजुर। मैले छोडेँ अब हजुर।
किन छोड्नुभयो एमाले फेरि?
अब त्यस्तै इच्छा लाग्यो, है इच्छा लाग्यो, छोड्ने इच्छा लाग्यो, छोड्ने होइन।
भत्ता दिएको छ एमाले भन्छन् मान्छे।
दिएको छ छन् त त्यो भत्ता एमाले सम्पत्ति बेचेर दिएको होइन हजुर, सरकारको सम्पत्ति हो। सर
तर भत्ता दियो तपाईँहरूलाई सुविधा भएको छ अहिले बुढेसकालमा महिनाको 4000 रुपियाँ आउँछ क्यारे
सुविधा भएको छ। आउँछ आउँछ आउँछ, मैले खाइरहेको छु हजुर।
एमालेको दिए
मैले खाइरहेको, पैसा खाइरहेको छु हजुर।
भत्ता एमाले दिएको भनिन्छ नि त, तर भोट नहाल्ने, अब भोट नहाल्ने।
एमाले दिएको, एमाले नहाल्ने, अब नहाल्ने।
केपी शर्मा ओलीलाई के भन्नुहुन्छ
अब के भन्ने अब उहाँलाई, प्रधानमन्त्रीलाई अब के भन्ने?
प्रधानमन्त्रीलाई?
उहाँले एमाले भत्ता बाँडे भन्ने कुरा त छ है, छन् चाहिँ त, तर एमालेको सम्पत्ति बाँडे त होइन, यो त सरकारको सम्पत्ति हो।
राज्यको सम्पत्ति बाँड्यो, राज्यको सम्पत्ति बाँड्यो।
यो राज्य सम्पत्ति बाँडेर हामीले खान पाएको हो। एमालेको जेठा बेचेर दिएको त होइन नि हजुर।
ल हुन्छ बुवा, हस्, धन्यवाद यहाँलाई।